नमस्कार अनि स्वागत छ 25 मिनेट्स लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई म मनोज पौडेलको। यदि तपाईँ पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले यो भिडियो शाखाअधिकृत, नायवसुव्वा, खरिदार, त्यस्तै गरी विभिन्न प्रदेशका छैटौँ, सातौँ, पाँचौँ र चौथो तहलाई आवश्यक पर्ने सामग्री तपाईँ हेर्दै हुनुहुन्छ। अब आज तपाईहरूलाई म सिधै लग्दैछु जिन्सि श्रेस्ता प्रणालीबाट धरौटी श्रेस्ता प्रणाली अथवा धरौटी लेखा प्रणाली। हिजो अथवा योभन्दा लगत्तै अगाडिको भिडियोमा तपाईहरूलाई मैले जिन्सि लेखा प्रणालीको बारेमा बताएको थिएँ भने यो अब धरौटी लेखा प्रणालीको बारेमा रहनेछ। धरौटी लेखा प्रणाली तपाईले शाखाअधिकृत, नायवसुव्वा, खरिदार वा जुनसुकै प्रदेशका जुनसुकै तहका परीक्षाहरू तयारी गर्दा पनि पढ्नुपर्ने हुन्छ। सुरुमै तपाईहरूलाई एउटा जानकारी गराइहालौँ। धरौटी लेखा, जिन्सि लेखा, राजस्व लेखा यदि तपाईँ पढ्दै हुनुहुन्छ, साँच्चै पढ्ने हो र पास हुने हो भने तपाईँले आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 र नियमावली 2077 मा भएका धरौटी सम्बन्धी व्यवस्था, जिन्सि सम्बन्धी व्यवस्था, सरकारि सम्पत्ति सम्बन्धी व्यवस्था र राजस्व सम्बन्धी व्यवस्था राम्रोसँग यदि पढ्नुहुन्न भने तपाईको तयारी पुग्दैन र तपाईँ पास हुनुहुँदैन। त्यसैले तपाईलाई म भन्छु, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली, सार्वजनिक खरिद ऐन र नियमावलीको एउटा छुट्टै कानुन किताब आयोगबाट निस्केको एउटा किताब पाइन्छ, त्यो किताबलाई किनेर अध्ययन गर्नुहोला। ती सबै विषयवस्तुहरू न यो भिडियोमा सबै आउन सम्भव रहन्छ न तपाईको किताबहरूमा लेख्न, त्यसैले ती किताब लिएर तपाईले अध्ययन गर्नुहोला। त्यस्तै गरी आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनका विषयमा विभिन्न त्यहाँ भएका विषयहरूमा तपाईलाई थप जानकारी चाहिन्छ भने यहाँ यो उसमा तपाईलाई 7-8 वटा भिडियोहरू सबै लगभग सबै परिच्छेदबाट 7-8 वटा भिडियोहरू यो च्यानलमा उपलब्ध छन्। त्यस्तै गरी यो च्यानलमा मूल्यवृद्धि कर ऐन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन, त्यस्तै गरी लोकसेवाको तयारी, बजार हल्ला के हो र वास्तविकता के हो, कसरी तयारी गर्ने भन्नेमा मेरो आफ्नो अनुभव छ, चार्टर्ड एकाउन्टेन्ट ऐन, त्यस्तै गरी तपाईले अर्को सार्वजनिक व्यवस्थापन परीक्षण निर्देशिका छ, त्यस्तै गरी लेखा परीक्षण ऐन, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन, सूचनाको हक सम्बन्धी ऐन, त्यस्तै गरी सुशासन सञ्चालन ऐन, सङ्घ प्रदेश स्थानीय समन्वय, यी जुन ऐनहरू छन् यो च्यानलमा मैले तपाईहरूलाई देखाएँ, यी सबै तपाईहरूलाई लोकसेवा तयारी गर्ने क्रममा अवश्य चाहिन्छ। तपाईले चाहे जुनसुकै तहको जुनसुकै पदको लोकसेवा तयारी गर्नुहोस्, यी ऐनहरूको बारेमा तपाईलाई जानकारी नभएसम्म तपाईँ पास हुन सक्नुहुन्न। अब लागौँ आजको विषयवस्तुमा। सबैभन्दा पहिला धरौटी के हो? धरौटी भनेको हामीले सामान्य बोलचालीको भाषामा पनि बोल्छौँ, धरौटी राख्यो भनेको तपाईले कुनै काम गर्दै हुनुहुन्छ तर त्यसको विश्वासको आधारमा त्यो काम नसकिन्जेल, त्यो काम कम्प्लिट नभइन्जेल तपाईलाई त्यो काम सक्ने विश्वस्त, मैले सक्छु भनेर विश्वस्त पार्नको लागि तपाईले केही सामग्री राख्नुहुन्छ, रकम राख्नुहुन्छ भने त्यसलाई धरौटी भनिन्छ। त्यसो भए हाम्रो लेखाको भाषामा धरौटी अर्थात् हाम्रो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले धरौटीलाई कसरी परिभाषित गरेको छ त भन्दाखेरि कुनै पनि कामको टुङ्गो नलागे बापत सुरक्षण बापत राखिएको रकम भनेको, जस्तै यो चाहिँ किन राखिन्छ त भन्दाखेरि जस्तै कुनै एउटा सरकारी कार्यालय छ, सरकारी कार्यालयमा भवन बनाउनु पर्नेछ, सिम्पली सम्झनु, भवन बनाउनको लागि तपाईले ठेकदारले के गर्छ, तपाईको अब ठेक्का लिन्छ है, ठेक्का लिनुभन्दा अगाडि पनि उसले चाहिँ धरौटी राख्नुपर्छ, उसको ठेक्का परिसक्यो, अब उसलाई हामी निरन्तर भुक्तानी दिन्छौँ, भुक्तानी दिइसकेपछि पनि उसलाई के गरिन्छ, धरौटी राख्न लगाइन्छ। किन भने उसले भोलि त्यो काम कम्प्लिट गरिसकेपछि त्यो निश्चित अवधिसम्म त्यसको मर्मत सम्भार गर्ने जिम्मेवारी पनि सम्बन्धित ठेकदारको हुन्छ अथवा सम्बन्धित पार्टीको हुन्छ। त्यसैले त्यो चाहिँ मर्मत सम्भारको लागि यदि उसले गरिदिएन भने त्यो धरौटी बापतको रकम के गर्ने त भन्दाखेरि सदस्या गर्ने र त्यही धरौटी बापतको रकमबाट त्यो मर्मत अथवा सम्भार गर्ने काम गर्न सकिन्छ। त्यसो भएपछि हामीले के यसरी बुझ्नु पर्यो भने कुनै पनि काम टुङ्गो नलागेसम्मको सुरक्षण बापत राखिएको रकम, रिटेन्सन मनी, रिटेन्सन मनी भनेको राखिएको पैसा भनेर भन्न खोजेको, वा सो बापतको बिड बन्ड वा पर्फर्मेन्स बन्डलाई धरौटी भनिन्छ। अब यहाँ के छ, यो बिड बन्ड र पर्फर्मेन्स बन्ड भनेर भनेको छ। यो बन्ड भनेको कस्तो हो भने तपाईले कुनै कार्यालयमा 15 लाख रुपियाँ धरौटी राख्नुपर्ने भयो, 10 धरौटी कुन कुन अवस्थामा राख्नुपर्छ योभन्दा पछिल्लो चाहिँ टपिकमा छ। तर तपाईले त्यो 15 लाख रुपियाँ क्यास नै राख्नुहुन्न अहिलेको परिस्थितिमा। तपाईले केही वर्ष अगाडि हुन्थ्यो भने तपाई 15 लाख रुपियाँ लिनुहुन्थ्यो, ब्याङ्कमा जानुहुन्थ्यो, ब्याङ्क भाउचर भर्नुहुन्थ्यो, त्यो 15 लाख रुपियाँ ब्याङ्कमा जम्मा गर्नुहुन्थ्यो र त्यो 15 लाख रुपियाँको ब्याङ्क भाउचर ल्याएर कार्यालयलाई बुझाउनुहुन्थ्यो। तर अहिले हाम्रो ब्याङ्किङ सिस्टममा के हुन्छ भन्दाखेरि त्यो बिड बन्ड अथवा पर्फर्मेन्स बन्ड, कार्य सम्पादन बन्ड भन्छ अथवा बिड बन्ड भनेर भन्छ, त्यसलाई चाहिँ त्यो चाहिँ अब के गर्छ भने ब्याङ्क चाहिँ धरौटीमा बस्दिन्छ। ब्याङ्कले तपाईलाई एसुरेन्स गरेको एउटा लेटर दिन्छ, तपाईले डिजाइन गरेको एउटा निश्चित ढाँचाको चाहिँ लेटर हुन्छ, त्यसलाई हामी के भन्छौँ पर्फर्मेन्स। जस्तै त्यो अगाडिको जुन 15 लाखको उदाहरण छ, 15 लाखमा अब के गर्छ त भन्दाखेरि ब्याङ्कले यो चाहिँ पार्टीको नाममा 15 लाख यदि चाहिँ यसले काम गरेन भने, शर्तहरू उल्लङ्घन गर्यो भने, जति बेला भयो भने पनि हामीले त्यो 15 लाख उपलब्ध गराउँछौँ भनेर ब्याङ्क चाहिँ अब के गरिदिन्छ, धरौटी बस्छ। ब्याङ्क ग्यारेन्टी, यसलाई के भन्छ हामी ब्याङ्क ग्यारेन्टी पनि भन्छौँ। यो सरकारको आम्दानी नभई दायित्व हो, आम्दानी होइन। किनभने देखुन् किन दायित्व हो त भने यो चाहिँ काम टुङ्गो लागेपछि फिर्ता अथवा जफत हुन सक्छ। यदि काम सकियो, सबै कुरा राम्रै भयो, त्यो अवस्थामा फिर्ता हुन्छ। यदि काम सकिएन, उसले चाहिँ तपाईको कामका शर्तहरू पुरा गरेन भने त्यो बेला के हुन सक्छ, जफत हुन्छ। जफत भइसकेपछि के हुन्छ, त्यसलाई राजस्वमा दाखिला गरिन्छ, त्यसलाई हामी के भन्छौँ, सदस्य भन्छौँ। भनेपछि यो पहिलो तपाईले जुन चाहिँ प्याराग्राफ भनौँ अथवा चाहिँ बुलेट भनौँ, त्यसबाट के थाहा पाउनु हो भने धरौटी भनेको सुरक्षण मार्फत राखिएको रकम हो। त्यो रकम मात्रै नभइकन रिटेन्सन मनी पनि हो, त्यसको बिड बन्ड पनि हो अथवा पर्फर्मेन्स बन्ड पनि हो है, जुन चाहिँ काम टुङ्गो नलागेसम्मको लागि सुरक्षा राखिन्छ। र यो चाहिँ सरकारको आम्दानी होइन, यो सरकारको लागि दायित्व हो। यो काम टुङ्गो लागिसकेपछि दुईटा कुरा हुन्छ, कि त यो जफत हुन्छ कि त यो फिर्ता हुन्छ। यदि फिर्ता भयो भने जसले धरौटी राखेको उसैलाई फिर्ता गरिन्छ भने जफत भयो भने सरकारको राजस्व खातामा आउँछ, त्यसलाई हामी के भन्छौँ, सदस्य भन्छौँ। अब त्यसमा धरौटी लेखा अथवा धरौटी लेखा प्रणाली भनेको के हो त भन्दाखेरि अब हेर्नु, धरौटीको रकम प्राप्त गर्ने, त्यसपछि त्यसलाई ब्याङ्क दाखिला गर्ने, ब्याङ्क दाखिला गरेको आम्दानी बाँध्ने। आम्दानी बाँध्ने भनेको कुनै एउटा कार्यालयले 10,000 रुपियाँ धरौटी राख्नुपर्ने भयो, एउटा कार्यालयमा ठेक्कामा भाग लिनको लागि 10,000 रुपियाँ धरौटी राख्नुपर्ने भयो भने त्यो 10,000 रुपियाँ प्राप्त गर्ने काम, त्यसलाई ब्याङ्कमा लगेर दाखिला गर्ने काम, त्यो 10,000 रुपियाँ प्राप्त भयो है भनेर आम्दानी बाँध्ने काम, आम्दानी जनाउने, त्यो कार्यालयको नाममा आम्दानी बनाउने काम, विभिन्न खाता सहायक खाताहरू तयार गर्ने काम भनेको त्यो खाताहरू भनेको अहिले म.ले.प फारम 601 देखि चाहिँ सुरु हुन्छन् 608 सम्म ती खाताहरू तयार गर्ने काम, त्यसरी खाताहरू अद्यावधिक गर्ने काम, समय समयमा त्यसमा धरौटी थप प्राप्त भएको हुन्छ, कसैलाई धरौटी फिर्ता दिएको हुन्छ, कोही धरौटीहरू सदस्य गरेको हुन्छ, ती सबै कुराहरू अपडेटेड गर्ने काम, काम सम्पन्न भइसकेपछि धरौटी फिर्ता दिने काम, फिर्ता नभएका धरौटी जफत गर्ने र सदस्य गर्ने काम र राजस्व दाखिला गर्ने काम धरौटी लेखा भित्र पर्दछ। त्यस्तै गरी यसले चाहिँ अहिले हाम्रो सन्दर्भमा के छ भने धरौटी लेखा राख्नको लागि विद्युतीय प्रणाली IPFMS अन्तर्गत सिग्यास र टिएसए कार्यालयले सिग्यासमा के गर्छ, त्यसरी प्राप्त धरौटीलाई आम्दानी बाँध्दछ भने उसले त्यो आम्दानी आदेशको आधारमा टिएसएले सम्बन्धित कार्यालयको नाममा के गरिदिन्छ, आम्दानी बाँधिदिन्छ है। भनिसकेपछि यसरी विद्युतीय अभिलेखद्वारा अथवा चाहिँ विद्युतीय प्रणालीद्वारा सिर्जित अभिलेखलाई पनि के अन्तर्गत राखिन्छ, धरौटी लेखा अन्तर्गत राखिन्छ। र धरौटी लेखा अन्तर्गत धरौटी खाता बन्छ, व्यक्तिगत धरौटी खाता, गोसरा धरौटी खाता, मासिक एवं वार्षिक धरौटीको विवरण जस्ता अभिलेखहरू राखिन्छ। मैले यो भने हाल चाहिँ धरौटी रकमको लेखाङ्कन र प्रतिवेदन IPFMS प्रणाली अन्तर्गत कार्यालयले सिग्यास मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयले टिएसए मार्फत गर्दछन्। धरौटी रकम जम्मा गर्न यो धरौटी रकम कहाँ जम्मा हुन्छ भन्ने कन्फ्युजन हुन सक्छ। धरौटी रकम तपाईको कार्यालयको खातामा होइन, कोष तथा लेखा नियन्त्रक कार्यालय जिल्ला स्थित कोलिनिकाहरू जुन 81वटा कोलिनिकाहरू छन् त्यो 81वटा कोलिनिका मध्ये सम्बन्धित जिल्लाको कोलिनिकामा, जस्तै रौतहट जिल्लामा धरौटी राख्नुपर्नेछ, रौतहट जिल्लाको कुनै एउटा कार्यालयमा धरौटी राख्नुपर्नेछ भने रौतहट जिल्लाको कोलिनिकाको नाममा त्यो रौतहट जिल्लामा रहेको क वर्गको ब्याङ्कमा के हुन्छ, कोलिनिकाले धरौटी खाता खोलेको छ। त्यो धरौटी खाता चाहिँ क 2 3 समूह हुन्छ सङ्घको लागि, ख 2 3 समूह हुन्छ प्रदेशको लागि र ग 3 समूह हुन्छ स्थानीय तहको लागि। ती खातामा के हुन्छ त, धरौटीको रकम जम्मा हुन्छ। अब त्यसपछि यो चाहिँ यसरी धरौटीको हामीले परिभाषा गर्यौँ। भनेपछि एउटा चाहिँ काम नलागेसम्मको लागि राखिएको सुरक्षण चाहिँ रकम हो, बिड बन्ड हो, पर्फर्मेन्स बन्ड हो, सरकारको लागि चाहिँ आम्दानी होइन, यो दायित्व हो। काम सम्पन्न भइसकेपछि यो फिर्ता हुन्छ अथवा यो के हुन्छ, जफत हुन्छ हैन। त्यसपछि अहिले चाहिँ कार्यालय तथा कोष तथा लेखा नियन्त्रण कार्यालयले यसको लेखाङ्कन र प्रतिवेदन टिएसए र सिग्यासबाट गर्ने गर्दछन् र धरौटी रकम जम्मा हुनको लागि कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा क23, ख23 र ग3 समूहका खाताहरू रहेका हुन्छन्। यति कुरा चाहिँ तपाईले धरौटीको परिचयमा कम्तीमा पनि जान्नु पर्यो। अब त्यस्तै गरी अब धरौटी राख्ने अवस्था भनेर तपाईलाई सोधिदिन सक्छ अथवा धरौटीको बारेमा लेख्नुहोस् भनेर 5 नम्बरमा सोधिदिन पनि सक्छ। धरौटी राख्ने अवस्था मात्रै भन्यो भने तपाईँले यहाँ जतिवटा कुराहरू 5वटा 6वटा कुराहरू छन् ती कुराहरू लेखिदिनु पर्ने हुन्छ। धरौटीको बारेमा लेख्नुहोस् भनेर तपाईँलाई 5 नम्बरमा सोध्यो भने धरौटीको परिभाषा लेख्नु पर्यो, धरौटी राख्नुपर्ने अवस्था लेख्नु पर्यो, धरौटी श्रेष्ठतामा प्रयोग हुने खाता लेख्नु पर्यो र कानुनी व्यवस्था के छन् त्यसलाई पनि छुस्स छुन सक्नुपर्छ है त। अब राख्ने कति बेला त भन्दा नेपाल सरकारलाई बुझाउनु पर्ने राजस्व अग्रिम बुझाउन, तपाईलाई नेपाल सरकारलाई कुनै करदाताले राजस्व बुझाउनु पर्नेछ तर त्यो राजस्व चाहिँ अगाडि नै बुझाउनु पर्नेछ, राजस्व तिर्ने समय नभइकन बुझाउनु पर्ने अवस्था छ भने पनि त्यस्तो अवस्थामा धरौटी राखिन्छ। भोलि समय पुगिसकेपछि त्यो धरौटीलाई के गरिन्छ, राजस्वमा दाखिला गरिन्छ। त्यस्तै गरी नेपाल सरकारलाई बुझाउने राजस्व कति गर्ने हो, बुझाउनु पर्ने हो भन्ने निर्णय भएको छैन, तर त्यस्तो अवस्थामा राजस्व बुझाउनु पर्ने कानुनी व्यवस्था छ। जस्तै तपाईको कुनै कर कार्यालयमा के भइसक्यो, कुनै विवाद भयो, कुनै सामानहरू जफत लिएर आइयो, सामान जफत लिएर आइसकेपछि एउटा हिसाबको सामान्य के गरिन्छ, यसले यति चाहिँ यसको कसुर अनुसार यति चाहिँ धरौटी राख्नु पर्ला अथवा यति कर चाहिँ आउला भन्ने एउटा अनुमानको आधारमा उसलाई चाहिँ धरौटी राख्न लगाइन्छ र भोलि कर निर्धारण भइसकेपछि त्यो धरौटी के गरिन्छ त भन्दाखेरि सदस्या गरिन्छ। यदि त्यो उसलाई धरौटी राख्न लगाएको भन्दा कम रकम आयो, कर निर्धारण भयो भने त्यो धरौटी के गरिन्छ, फिर्ता गरिन्छ। भनेपछि के बुझ्नु पर्यो, नेपाल सरकारलाई राजस्व बुझाउनु पर्नेछ तर राजस्व कति बुझाउने भन्ने चाहिँ निर्णय भएको छैन भने पनि त्यस्तो अवस्थामा के गरिन्छ, धरौटी राख्न लगाइन्छ। त्यस्तै गरी बोलपत्र अथवा लिलामीमा भाग लिन सम्बन्धित कार्यालयले तोकिदिएको रकम, यो चाहिँ बोलपत्रमा अथवा लिलामीमा भाग लिनको लागि चाहिँ सम्बन्धित कार्यालयले तोकिदिएको रकम पनि के गर्नुपर्ने हुन्छ, दाखिला गर्न पनि धरौटी राख्नुपर्ने हुन्छ। त्यस्तै गरी कुनै काम गर्नु अगाडि कुनै रकम अग्रिम धरौटी राख्नुपर्ने भन्ने शर्त भए त्यो शर्त पुरा गर्न, जस्तै तपाईँले कुनै काम गर्यो कार्यालय र त्यसपछि अर्को चाहिँ प्राइभेट सेक्टर बीच उनीहरूबिच एउटा सम्झौता भयो, सम्झौतामा के लेखिएको रहेछ भने त्यो काम गर्नको लागि धरौटी राख्नुपर्छ है भनेर सम्झौतामा लेखिएको छ भने त्यो सम्झौताको शर्त पुरा गर्न अथवा चाहिँ नेपाल सरकार वा अदालतले मागेको धरौटी जमानत बुझाउन, तपाईँहरू सुन्ने गर्नुहुन्छ दिनहुँ न्युजमा फलानु धरौटीमा छुट्यो, अदालतलाई यति धरौटी चाहिँ दिन नसकेर ऊ चाहिँ थुनामै रह्यो भन्ने टाइपको, यसरी चाहिँ अदालतले आदेश गर्यो, अदालतले गरेको आदेश अनुसार धरौटी बुझाउनको लागि पनि के गरिन्छ, जमानत बुझाउन पनि धरौटी मागिन्छ। त्यस्तै गरी भन्सार कर सम्बन्धी कार्यालयहरूमा निकासी पैठारी कामको सिलसिलामा र अग्रिम कर वा विवादित कर बुझाउन पनि धरौटी के गरिन्छ, राखिन्छ। अब हेर्नु धरौटी श्रेष्ठ अन्तर्गत भनेको अब यो चाहिँ एकदमै महत्त्वपूर्ण चाहिँ प्रश्न हुन सक्छ। धरौटी श्रेष्ठता अन्तर्गत प्रयोग गरिने खाताहरू के के हुन् भनेर तपाईँलाई 5 नम्बरमा यो प्रश्न सोधिन सक्छ। 5 नम्बरमा सोधियो भने यहाँ चाहिँ कतिवटा खाता छन्, एउटा दुईटा तिनवटा 1 2 3 4 5 6 7वटा छन्, अरू क ख 9 10 11वटा हुन्छ। भनिसकेपछि तपाईँले के गर्नु पर्यो भने आफूले अहिले पढ्दाखेरि चाहिँ प्र्याक्टिस के गर्नु पर्यो। अब यति चाहिँ लेखेर 5मा 5 आयो भनेर तपाईँ बस्नु भने तपाईँ भ्रममा हुनुहुन्छ होइन। तर व्यक्तिगत धरौटी खाता यसमा के विवरण गरिन्छ, गोसरा धरौटी खाता यसमा कस्तो विवरण राखिन्छ, धरौटी नगद तथा ब्याङ्क हिसाब खाता, यो नगद होइन नगद हो, धरौटी नगद तथा ब्याङ्क हिसाब खाता यसमा कस्तो विवरण आउँछ, सरकारी निकायले अन्य निकायमा राखेको धरौटी खाता यसमा के विवरणहरू आउँछन्, सरकारी निकायले अन्य निकायमा राखेको धरौटी गोस्वारा, त्यसपछि धरौटीको वित्तीय विवरण र सरकारद्वारा दिएको प्रत्याभूति खाता, यी यस्ता विषयहरू चाहिँ 601 देखि 608 सम्म छन्। तपाईँलाई 5 नम्बरमा यदि धरौटी श्रेष्ठता अन्तर्गत प्रयोग गर्ने खाताहरू कुन कुन हुन् भनेर सोध्यो भने यी लेख्नु पर्यो र यिनको बारेमा छोटकरीमा वर्णन गर्नु पर्यो। अब यी चाहिँ एक एक के के हुन्, यसमा चाहिँ कस्ता कस्ता कोलमहरू हुन्छन्, यिनले कस्ता कस्ता सूचनाहरू दिन्छन्, कति खण्डमा बाँडिएका हुन्छन्, त्यो कुन खण्डमा के को बारेमा जानकारी हुन्छ हैन, र प्रत्येक खण्डले कस्ता सूचना दिन्छ भन्ने विषय अब यो तपाईहरुलाई मैले यो स्क्रिनमा तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हेर्नु 601 नम्बर फारम, 601 नम्बर म.ले.प फारम 601 माथि हिजो हामीले अथवा अघिल्लो उसमा के अरे जिन्सी श्रेष्ठता प्रणालीमा हामीले जसरी म.ले.प फारमहरू हेरेका थियौँ त्यसै गरी नै पहिलो खण्डमा चाहिँ कार्यालयको जानकारी बारेमा हुन्छ। त्यसै गरी कार्यालयको जानकारी प्लस यहाँ चाहिँ धरौटी राख्ने व्यक्ति, किनभने व्यक्तिगत धरौटी खाता भनेको छ नि, यो भनेको जस्तै कुनै एउटा कार्यालय जिल्ला प्रशासन कार्यालय काठमाडौँमा 5-6 जना व्यक्तिले धरौटी राखेका छन् भने त्यो 5-6 जना छुट्टा छुट्टै व्यक्तिको लागि छुट्टा छुट्टै खाता हुन्छ। त्यसलाई हामी के भनेर भन्छौँ? व्यक्तिगत धरौटी खाता है। अब यसमा चाहिँ धरौटी राख्ने व्यक्ति वा संस्थाको नाम, मुख्य सम्पर्क व्यक्ति, संस्थाको हकमा हैन, उसको ठेगाना कहाँ हो, प्यान नम्बर कति हो, सम्पर्क फोन नम्बर कति हो, इमेल कति हो है। अनि त्यसपछि रोक्का र फुकुवाको विवरण भनेको छ, उसले राखेको धरौटी भोलि ऊ फिर्ता आउन सक्छ, त्यो धरौटीमध्ये सबै फिर्ता पाउने अवस्था छ कि केही मात्रै फिर्ता पाउने अवस्था छ अथवा कति पनि फिर्ता नपाउने अवस्था छ, यो यहाँबाट देखिन्छ। र अहिले यो रोक्का र फुकुवाको विवरण सिग्यास प्रणालीमै इन्ट्री गरेर गर्ने गरिएको छ। जस्तै सी नम्बर रोक्काको कारण वा प्रायोजन, जस्तै मैले 10,000 रुपियाँ धरौटी राखेको थिएँ, मेरो काम सम्पन्न भइसक्यो भनेर म कार्यालयमा गएँ, तर कार्यालयको लेखामा के लेखिएको रहेछ भने 10,000 रुपियाँ रोक्का राखिएको रहेछ। भनेपछि रोक्का किन राखियो त भन्दाखेरि मैले काम सम्पन्न नगरेको हुन सक्छु, मैले सम्पन्न गरेँ भनेर गयो भने खासमा चाहिँ सम्पन्न नगरेको हुन सक्छु। रोक्काको रकम 10,000, रोक्का अवधि कतिसम्मको लागि दिने हो हैन, फुकुवा कहिले हुने हो, यो पनि यहाँ हुन्छ। अथवा तपाईँले त कुनै एउटा चाहिँ कार्यालय भवन कुनै ठेकदारले बनाइदियो, एक वर्षसम्म चाहिँ उसको मर्मत सम्भार गर्ने पिरियड थियो, एक वर्षसम्म चाहिँ धरौटी के हुन्छ त भन्दाखेरि त्यो धरौटी एक वर्षसम्म के हुन्छ, रोक्का हुन्छ। भनेपछि रोक्का अवधि यहाँ कति हुने भयो, एक वर्ष हुने भयो। तपाईँले यसरी बुझ्नु। पहिलो खण्डले यो दियो। दोस्रो खण्डले के दिन्छ, विभिन्न धरौटी रकमको बारेमा विभिन्न जानकारी, जस्तै मिति कहिले हो, कुन गोसरा भाउचरबाट चाहिँ बनेको हो, ब्याङ्क रसिद भाउचर भनेको जस्तै धरौटीकर्ताले ब्याङ्कमा गएर रकम जम्मा गर्छ भने त्यो ब्याङ्क भाउचर यहाँ राखिन्छ, के प्रयोजनको लागि हो, जस्तै ठेक्कामा भाग लिन हो कि विवादित कर हो कि अथवा चाहिँ अदालतको आदेश अनुसारको चाहिँ हो कि के हो, सङ्केत नम्बर छुट्टै रहन्छ, धरौटी प्राप्त रकम कति हो हैन, उसले कति प्राप्त, उसको नाममा कति प्राप्त गरियो हैन, जस्तै 10,000 रुपियाँ प्राप्त गरियो, फिर्ता कति 7,000 रुपियाँ फिर्ता गरियो मानौँ हैन, सदस्या चाहिँ कति पनि गरिएको छैन, अन्य केही छैन भनेपछि जम्मा कति हुने भयो त, यहाँ 10,000 रुपियाँ धरौटी प्राप्त गरेको थियो, 3,000 फिर्ता गरियो भनिसकेपछि यहाँ चाहिँ 7,000 भयो, बाँकी कति हुने भयो, 7,000 हुने भयो। अब यहाँ तल के हुन्छ त, तयार गर्ने, पेश गर्ने र प्रमाणित गर्नेको विवरण छ। अब हेर्नु, धरौटी सम्बन्धी दायित्वको कारोबार अभिलेख गर्ने यो फारम तर्जुमा गरिएको धरौटी सम्बन्धी दायित्व हैन, कार्यालयको लागि धरौटी दायित्व कति छ भन्ने जुन कारोबार छ त्यसको अभिलेख राख्न यो फारम तर्जुमा गरिएको। र साथीहरूलाई यो फारम भन्दै गर्दा एउटा सामान्य चाहिँ टिप्स, तपाईहरूले यसरी तयारी गर्दै गर्दा आफ्नो तयारीलाई साँघुरो घेरामा नराख्नुहोला। तपाईहरूले जति सक्नुहुन्छ, जति मेटेरियलहरू भेट्नुहुन्छ, अथेन्टिक मेटेरियलहरू, ती मेटेरियलहरू पढ्ने गर्नुहोला। र यो युट्युब च्यानलमा भएका विषयहरू, मेरो युट्युब च्यानलमा भएका विषयहरू तपाईँको परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण छन्, तिनलाई पनि अध्ययन गर्नुहोला। मेरो युट्युब च्यानललाई तपाईँले लाइक, सेयर केही पनि गर्नु पर्दैन, जस्ट तपाईँले सुनिदिनुहोस्, पढिदिनुहोस्, तपाईँ पास भइदिनुहोस्, त्यति भएपछि पुग्छ है। ल, अब अर्को 601 क चाहिँ गोसरा भाउचर, धरौटीको गोसरा भाउचर। जसरी हामीले चाहिँ तपाईँको विनियोजनको गोसरा भाउचर, रासोको गोसरा भाउचर, रासोको गोसरा भाउचरको बारेमा मैले यहाँ तपाईँलाई भनेको छैन हैन। तपाईँको जुन विनियोजनको गोसरा भाउचर 201 छ, त्यही जस्तै धरौटीको गोसरा भाउचर मलेपा फारम नम्बर 1 हुन्छ। तपाईँले चाहिँ गोसरा भाउचरको परिभाषा परिचय दियो भने पनि तपाईँले के भन्नुपर्छ, विनियोजनतर्फको गोसरा भाउचर नम्बर यति छ, धरौटीतर्फको गोसरा भाउचर नम्बर यति हो, रासो नम्बरको एउटा गोसरा भाउचर नम्बर यति हो भनेर गोसरा भाउचर तिनवटा हुन्छन्। रासोको छुट्टै हुन्छ, फर्मेट एउटै हुन्छ, तर मलेपा फारम चाहिँ फरक हुन्छ। यति कुरा बुझ्नु पर्यो है त। गोसरा भाउचर यहाँ मैले तपाईँलाई गोसरा भाउचरसँग लगेर जोडेको। गोसरा भाउचरको पनि तिनवटा चाहिँ तपाईँको के हुन्छ त, खण्ड हुन्छ। अब यो गोसरा भाउचरको प्रकार कस्तो हो त, धरौटी आम्दानीको गोसरा भाउचर हो कि, धरौटीको आम्दानीमा पनि गत आर्थिक वर्षको आम्दानी हो कि चालु आर्थिक वर्षको आम्दानी हो कि, धरौटी फिर्ता गरिएको हो कि अथवा चाहिँ फिर्ता समायोजन गरिएको हो। गोसरा भाउचर नम्बर, मिति, विद्युतीय कारोबार सङ्केत नम्बर भनेको अहिले सिग्यास प्रणालीबाट यो धरौटीको गोसरा भाउचर नम्बर जेनेरेट हुने अथवा सिर्जना हुने भएको हुँदाखेरि यहाँ चाहिँ के हुन्छ, विद्युतीय कारोबार सङ्केत। अब हेर्नु, क्रम सङ्ख्या, कारोबारको बेहोरा, खास सङ्केतमा डेबिट रकम कति हो, क्रेडिट रकम कति हो यहाँ लेखिन्छ, जम्मा अक्षरमा हो। अब यहाँ हेर्नु त, भुक्तानीको कारोबारको सिफारिस पत्र मलेपा नम्बर 202 र कारोबार पुष्टि हुने अन्य कागजात संलग्न गरिएको छ भनेर भनिएको छ, यदि भुक्तानी दिने हो भने है। अब भुक्तानी कसैलाई गरिएको छ, अब यो चाहिँ जुन तल छ यहाँ चाहिँ तपाईँले जस्तै भुक्तानी पाउने जम्मा गर्नेको विवरण, जस्तै कसैले धरौटी फिर्ता मागेको रहेछ भुक्तानी पाउनेको नाम हुने भयो। धरौटी कसैले कार्यालयको नाममा जम्मा गरेको छ, जम्मा गर्नेको नाम भयो, स्थायी लेखा नम्बर हुने भयो, ब्याङ्क खाता नम्बर वा भरपाई नम्बर अथवा voucher number, bank voucher number कति हो र धरौटी रकम कति हो यहाँ लेखिन्छ भने। अब हेर्नु, धरौटीको कारोबारलाई प्रारम्भिक अभिलेख राख्ने उद्देश्यले यो फारम तयार गरिन्छ। हामीले गोसरा भाउचरलाई पनि के भन्छौँ, कारोबारको प्रारम्भिक अभिलेख राख्ने विवरण के हो, गोसरा भाउचर हो। त्यसै गरी यहाँ पनि त्यसै लेखिन्छ र यहाँ तल कसरी भर्ने भन्ने विषय यहाँ छ। त्यस्तै गरी 601 ख छ। 601 खमा चाहिँ आम्दानी आदेश भनेर भन्छ। यो आम्दानी आदेश भनेको तपाईँको कार्यालयमा अथवा कुनै पनि कार्यालयमा धरौटी आम्दानी भइसकेपछि कार्यालयले धरौटी आम्दानी बाँधेर कोष तथा लेखा नियन्त्रक कार्यालयमा लिएर जाने आम्दानी, कोष तथा लेखा नियन्त्रक कार्यालयमा आम्दानी बाँध्नको लागि लिएर जाने विवरणलाई के भनेर भनिन्छ, धरौटीको आम्दानी आदेश भनेर भनिन्छ। अब यसमा पनि के के हुने भयो, म.ले.प फारम नम्बर 601 ख, 601 का तिनवटा छन् है, तिनवटा चारवटा छन्, 601, 601 क, 601 ख, 601 ख। त्यसपछि आर्थिक वर्ष 80-81, भुक्तानी आदेश नम्बर 1 हैन, भुक्तानी आदेश नम्बर यहाँ चाहिँ 1 भयो। त्यसपछि आर्थिक वर्ष भयो, समायोजन कस्तो आम्दानी हो कि आम्दानी समायोजन हो कि, श्री कार्यालय देखाएको धरौटी आम्दानी भनेको श्री कोष तथा लेखा नियन्त्रक, यहाँ चाहिँ के हुन्छ, कोष तथा लेखा नियन्त्रक कार्यालय, कोष तथा लेखा नियन्त्रक कार्यालय भन्ने हुन्छ। अब हेर्नु, गोसरा भाउचर नम्बर कति, त्यसपछि अङ्कमा कति हो, अक्षरमा कति हो, त्यसपछि दाखिला रकमको भाउचर भनेको यो ब्याङ्क भाउचर कति नम्बर हो र कुन मितिमा। किन भन्दाखेरि कार्यालयमा प्राप्त भएको ब्याङ्क भाउचर र कोल्निकामा प्राप्त भएको ब्याङ्क भाउचर भिडाएर मात्रै के गरिन्छ, आम्दानी आदेश चाहिँ एक्सेप्ट गरिन्छ र त्यो कार्यालयको नाममा आम्दानी जनाइन्छ। यो भनेको के हो भने कार्यालयले प्राप्त गरेको चाहिँ धरौटी कार्यालयको नाममा आम्दानी बाँध्नको लागि कोल्निकामा लिएर जाने अर्डर चाहिँ यो के हो, धरौटीको आम्दानी अर्डर हो। त्यस्तै गरी भुक्तानी आदेश। अब हेर्नु, अहिले हामीले भनेका थियौँ धरौटी कि त फिर्ता हुन्छ कि त सदस्य हुन्छ। अब यदि धरौटी तपाईँले भुक्तानी फिर्ता गर्नुपर्ने अवस्था आयो भनेदेखि अथवा तपाईँले सदस्य गर्नुपर्ने अवस्था जस्तो सुकै अवस्था आयो भने पनि धरौटीको भुक्तानी आदेश पेमेन्ट अर्डर यो कहाँ लैन्छ, कोल्निकामा लाइन्छ। कसले लान्छ, सम्बन्धित कार्यालयले लान्छ। अहिलेको पनि के हुन्छ, आम्दानी आदेश पनि सम्बन्धित कार्यालयले भनेको धरौटी राख्ने कार्यालयले कहाँ लिएर जान्छ, कोल्निकामा लिएर जान्छ। कति बेला लिएर जान्छ, जब कार्यालयमा आम्दानी हुन्छ है। अब कोल्निकाले आम्दानी आदेश स्वीकृत गरेपछि मात्रै त्यो कार्यालयको नाममा के देखिन्छ, आम्दानी देखिन्छ। त्यस्तै गरी कार्यालयले भुक्तानी आदेश स्वीकृत गरिसकेपछि मात्रै त्यो कार्यालयको त्यो धरौटी के हुन्छ, भुक्तानीको रूपमा लेखाङ्कन हुन्छ। आर्थिक वर्ष भुक्तानी आदेश नम्बर श्री कोष तथा लेखा नियन्त्रण कार्यालय ध्याय बमोजिमको रकम निकासा भनेछ। अब हेर्नु, गोसरा भाउचर तपाईँको सिस्टमले उठाउँछ, अङ्कमा कति हो, अक्षरमा कति हो, भुक्तानी पाउनेको कोड भनेको तपाईँको यो चाहिँ एउटा सङ्केत हुन्छ, त्यसलाई भुक्तानी पाउनेको नाम एबिसी कन्स्ट्रक्सन 1 2 3 4 5 6 7 8 9, चेक हो कि एफटी हो हैन। अनि त्यसपछि ब्याङ्कको नाम कुन हो, शाखा कुन हो, खाता नम्बर कुन हो, धरौटी फिर्ताको प्रकार कस्तो हो र कैफियत यहाँ लेखिन्छ र जम्मा यति हुन्छ र निकासा दिने प्रयोजनको लागि भनेर यस्तो चाहिँ बनेको हुन्छ। यहाँ दर्ता नम्बर, टोकन नम्बर, दर्ता मिति, दर्ता गर्ने भनेको यो कार्यालय कोष तथा लेखा नियन्त्रण कार्यालयमा दर्ता नम्बर कति हो, टोकन नम्बर। त्यस्तै गरी माथि पेस भयो भने निकासा भयो भनेको भुक्तानी भयो भन्छ, तयार गर्ने, प्रिन्ट गर्ने यहाँ चाहिँ कर्मचारीहरूको दस्तावेज छ। यो तपाईँहरूलाई बनाउन आउन पनि सक्छ। एकचोटि सरसर्ती तपाईँहरूले हेर्नुभयो र मैले भनेका कुरा सुन्नुभयो भने तपाईँहरूले रिलेट गर्न सक्नुहुन्छ र लेख्न सक्नुहुन्छ। अब गोसरा धरौटी खाता, यो गोसरा धरौटी खाता चाहिँ धरौटी सम्बन्धी दायित्व कारोबारको एकीकृत अभिलेख गर्नेको लागि यो चाहिँ तयार गरिएको। यसमा के हुन्छ, धरौटी राख्ने व्यक्तिको नाम यहाँ क्रमशः लेख्दै गइन्छ, खाता नम्बर भनेको यहाँ लेख्दै गइन्छ, धरौटी रकम जस्तै ए भन्ने व्यक्तिको कति पाइयो, बी भन्ने व्यक्तिको कति पाइयो, सी भन्ने व्यक्तिको कति पाइयो। त्यस्तै गरी ए भन्ने व्यक्तिले कति राखेको थियो, कति फिर्ता गरिदियो। हेर्नु है, यसले आम्दानी दियो। अब हेर्नु त यहाँ खर्च रकम छ, खर्चमा के के खर्च हुँदो रहेछ, एउटा फिर्ता हुन सक्दो रहेछ, सदस्य हुँदो रहेछ, अन्य हुँदो रहेछ। भनेपछि जम्मा खर्च कति भयो यहाँ देखिन्छ, जम्मा आम्दानी यो 4 नम्बर कोलमबाट देखिन्छ, जम्मा खर्च 8 नम्बर कोलमबाट देखिन्छ र जम्मा बाँकी चाहिँ 8 नम्बर कोलमबाट 4 नम्बर कोलम घटाउँदा जम्मा देखिन्छ। भनेपछि यो धरौटी गोसरा धरौटी खाता मलाई फारम नम्बर 200 602 रहेछ। यहाँ जहाँ पनि सङ्घ प्रदेश स्थानीय तह सरकारको नाम, कार्यालय हुने भयो, यहाँ चाहिँ लोगो हुने भयो, यहाँ आर्थिक वर्ष हुने भयो, त्यस यहाँ आर्थिक वर्ष भयो। त्यसपछि यसले के के जानकारी दिँदो रहेछ त भन्दा धरौटी राख्ने संस्थाको नाम, धरौटी रकम, फिर्ता कति भयो, सदस्य कति भयो, जम्मा खर्च कति भयो र बाँकी कति छ भन्ने सूचना यो फारमले दिँदो रहेछ है त। तल त एजिटी जस्ताको तस्तै छ। अब यो 603 धरौटीको ब्याङ्क नगदी किताब हिसाब खाता भनेर भन्छ। यसको उद्देश्य के हो त धरौटीको ब्याङ्क वा नगद कारोबारको अवस्था नियन्त्रण गर्नमा भनेको यो खाताले के गर्छ भन्दाखेरि त्यो धरौटी रकम कति नगदमा उजात छ, कति ब्याङ्कमा उजात छ र कति बाँकी छ हैन भन्ने विषय चाहिँ यो धरौटी ब्याङ्क नगदी किताब अथवा हिसाब खाताले दिन्छ। तपाईको विनियोजनको ब्याङ्क नगदी किताब सायद 206 कि 7 छ। त्यस्तै अरे यो म.ले.प फारम नम्बर 603, यसमा के के हुने भयो, मिति हुने भयो, गोसरा भौचर नम्बर जस्तै मिति आजको मिति, गोसरा भौचर नम्बर 1, विवरण श्री श्याम प्रसादबाट रु 10,000 रुपियाँ चाहिँ के गरिएको, नगद प्राप्त गरिएको। यहाँ नगद हुँदैन, प्रायः जसो ब्याङ्कमै गएको हुन्छ भनेपछि हामी ब्याङ्कमा लेख्छौँ। विद्युतीय कारोबार नम्बर छ भने यहाँ लेख्छौँ, बाँकी कति छ यो सबै भर्छौँ। यसमा चाहिँ एउटा महल, दुईटा महल, तिनवटा महल, चारवटा, पाँचवटा, छवटा, सातवटा महल हुन्छन् है त यो धरौटी नगदी किताब खातामा। र यसले के दिन्छ, यो महिनाको जम्मा दिन्छ, गत महिनासम्मको जम्मा दिन्छ र हालसम्मको धरौटीको विवरण दिन्छ है। ल त्यस्तै गरी 604 यो ब्याङ्क जमानत अभिलेख खाता। अहिले तपाईँले परिभाषामा पढ्नु भएको थियो नि, सरकारी सुरक्षण बापत राखिएको रकम रिटेन्सन मनी वा पर्फर्मेन्स बन्ड वा बिड बन्ड भनेर भनेको थियो नि, हो त्यो बिड बन्ड, त्यसलाई चाहिँ हामी नेपालीमा के भन्छौँ, ब्याङ्क जमानत भन्छौँ। त्यो ब्याङ्क जमानतको पनि अभिलेख राख्नुपर्ने हुन्छ। यसले चाहिँ के गर्छ त, ब्याङ्क जमानतको अभिलेख राख्छ। यो म.ले.प फारम नम्बर 604 हो। माथि अरूमा जस्तै छ, यसमा फरक केही पनि छैन। तर अब यता हेर्नु, यसमा चाहिँ के के सङ्केत दिँदो रहेछ त भन्दाखेरि कुन मितिमा त्यो ब्याङ्क जमानत आएको, कुन ठेक्काको लागि त्यो ब्याङ्क जमानत आएको। जस्तै एउटा कार्यालयका 5-7वटा ठेक्काहरू हुन सक्छन्, जस्तै सडक कार्यालयहरू, सडक डिभिजन कार्यालयहरू, सडक विभागहरू, पूर्वाधार कार्यालयहरू छन् भने तिनीहरूका चाहिँ एकभन्दा धेरै ठेक्का हुन्छन्। व्यक्ति वा संस्थाको नाम कसले राखेको हो, त्यसपछि ब्याङ्क जमानतको प्रकार बिड बन्ड हो कि पर्फर्मेन्स बन्ड हो कि त्यो लेखिन्छ। जमानत राख्नुपर्ने रकम कति हो, 1 लाख, 2 लाख, 3 लाख। जमानत चाहिने अवधि भनेको 6 महिना, 1 महिना, 10 वर्ष, त्यो चाहिँ शर्तमा कति छ त्यो लेखिन्छ। ब्याङ्क जमानत नम्बर भनेको जुन त्यो ठेकदारले अथवा जसले धरौटी राखेको हो त्यसले चाहिँ एउटा चिठी टाइपको लिएर आएको हुन्छ, त्यसमा एउटा स्पेसिफिक नम्बर हुन्छ, त्यो नम्बर यहाँ लेखिन्छ। जमानत रकमको मुद्रा भनेको नगद भनेको नेपाली हो, युएस डलर हो अथवा अरू कुनै हो, त्यो लेखिन्छ। ब्याङ्क जमानत जारी गर्ने ब्याङ्कको नाम र ठेगाना, जस्तै नेपाल ब्याङ्क हो कि नबिल ब्याङ्क हो कि एनआइसी एसिया हो कि अथवा त्यस्तै अरू बाहिरको ब्याङ्क हो कि। जमानत जारी मिति कहिले जारी गरिएको, जमानत समाप्त हुने मिति, म्याद थप गरेको मिति। यो जमानतको पनि के गर्नुपर्ने हुन्छ, म्याद थप हुन्छ, यो तपाईँले खरिद ऐनमा पढ्नुहुन्छ यसको। र म्याद थप पछिको जमानतको म्याद कति हुन्छ, म्याद जमानत ब्याङ्क जमानतको फुकुवा मिति भनेपछि यसले यी सबै कुराहरू के गर्छ, जानकारी दिन्छ। अब यहाँ हेर्नु, यो उद्देश्य के हो त भन्दा कार्यालयले सार्वजनिक खरिद ऐन तथा नियमावलीहरूको व्यवस्था अनुरूप खरिद तथा निर्माण कार्य गराउँदा ठेकदार कार्य सम्झौता अवधिसम्मको लागि ब्याङ्क प्रत्याभूति लिनुपर्ने हुन्छ र त्यस्ता ब्याङ्क जमानत अभिलेख राख्ने सम्झौता तथा क्रियाकलापको कार्यान्वयन गर्दा प्राप्त भएका प्रत्याभूतिहरू ग्यारेन्टीको अभिलेख राखिन्छ। तपाईँलाई यहाँ मैले एक्सेलमा देखाएको छु, यो सरले कहाँबाट देखायो होला भन्ने कौतूहलता लाग्छ। तपाईँले यसको लागि www.fcgo.gov.np मा जान सक्नुहुन्छ है। त्यहाँ गइसकेपछि तपाईँले यो स्रोत सामग्री भन्ने ट्याब देख्नुहुन्छ। स्रोत सामग्री भन्नेमा फारमहरू देख्नुहुन्छ। फारमभित्र तपाईँले म.ले.प फारम एक्सेल भन्ने छ, यसमा डाउनलोड गर्नु भने तपाईँले टेबल अफ कन्टेन्ट, यसमा चाहिँ तपाईँको रासोसँग रिलेटेड 100बाट, एक्सपेन्डिचरसँग खर्चसँग रिलेटेड 200बाट, प्रोजेक्ट एकाउन्टसँग रिलेटेड 231, नेप्सासँग related 270, 300 budget related, 400 good and asset related, civil work related 500, deposit भनेको विभिन्न प्रकारका म.ले.प फारमहरू देख्नुहुन्छ। यसलाई तपाईँले डाउनलोड गरेर सरसर्ती आफैले यसमा के हुँदो रहेछ भनेर हेर्नुभयो भने यसप्रतिको तपाईँको गहनता बढ्छ। तर यदि तपाईँ डराउनु भयो, हेर्नै डराउनु भयो भने तपाईँले यी विषयमा इक्जाममा राम्रो गर्न सक्नुहुन्न साथी। त्यही भएर कति सक्नुहुन्छ तपाईँले मेटेरियलहरू नयाँ नयाँभन्दा पनि आफूलाई चाहिने अथेन्टिक मेटेरियलहरू खोजेर पढ्ने बानी बसाल्नुहोला। हस् त, अब अर्कोमा जाउँ। 605, 605मा म.ले.प. फारम नम्बर 605, म.ले.प. फारम नम्बर 605 भनेको एउटा सरकारी निकायले अर्को सरकारी निकायमा चाहिँ धरौटी राख्यो भने यो चाहिँ फारम भरिन्छ। त्यस्तै गरी 606 भनेको छ सरकारी निकायले अन्य निकायमा राखेको धरौटी कोष खाता। 607 भनेको छ यो चाहिँ धरौटीको मासिक विवरण है, यो चाहिँ इम्पोर्टेन्ट छ। धरौटीको मासिक विवरण हेर्नु के के आउँछ। माथि फर्स्ट पार्टमा चाहिँ कार्यालयको छ, यो 2081 साल असार महिना हुन सक्यो। आम्दानी कति भयो, गत महिनाको धरौटी मजात रु 100, चालु महिना प्राप्त भएको धरौटी रु 100, भनेपछि अघिल्लो महिनाको 100 यो महिनाको 100 जम्मा कति हुन सक्यो 200, यसै राखिन्छ। अब खर्च कति भयो, चालु महिनामा फिर्ता भएको धरौटी रु 10 रुपियाँ, चालु महिनामा सदस्य भएको धरौटी रु 10 रुपियाँ, चालु महिनामा अन्य फिर्ता भएको धरौटी 10 रुपियाँ, जम्मा जम्मी कति फिर्ता भयो 30 रुपियाँ भयो। श्रेष्ठ अनुसार बाँकी कति भयो त नगद, अब 30 रुपियाँ फिर्ता गयो, 270 रुपियाँ चाहिँ 200 रुपियाँ चाहिँ के आयो आम्दानी भयो। भनिसकेपछि नगद कति बाँकी रह्यो, नगद अथवा ब्याङ्क अनुसार 170 बाँकी रह्यो। ब्याङ्क अनुसारको धरौटी मजात पनि 170 छ भने के हुन्छ, फरक शून्य हुन्छ। र फरक यदि फरक परेको रहेछ भने तपाईँको यस्तो अवस्थामा फरक किन पर्यो भनेर पनि लेखिन्छ। भन्नुको आम्दानीमा गत महिनाको आम्दानी र चालु महिनाको आम्दानी, त्यसपछि खर्चमा चालु महिनामा फिर्ता भएको, सदस्य भएको र अन्य फिर्ता त्यस्तो छ भने हामीले यो चाहिँ के गर्छौँ, के अरे विवरण तयार गर्छौँ र यो विवरण हरेक महिना तयार गर्नुपर्छ। हरेक महिना तयार गरेर कार्यालयले कोष तथा लेखा नियन्त्रण कार्यालयमा के गर्नुपर्ने हुन्छ, पेश गर्नुपर्ने हुन्छ। अहिले यस्तो विवरण उसबाट सिगास प्रणालीबाट नै सिर्जना हुन्छ। 607 वार्षिक मासिक थियो भने 607 को वार्षिक विवरण यसमा सेम गत महिनाको ठाउँमा आब मात्रै हुन्छ, अरू सबै विवरण सेम हो। र सरकारद्वारा दिएको जमानतको अभिलेख खाता, जमानत भनेको जस्तै तपाईँको नेपाल सरकार चाहिँ नागरिक लगानी कोषले वायु सेवा निगमले नागरिक लगानी कोषबाट ऋण लिँदा नेपाल सरकार धरौटीमा बस्दिन्छ अथवा जमानतमा बस्दिन्छ। त्यस्तो अवस्था छ भने यो फारम हामीले भर्छौँ र 608 कमा सरकारद्वारा दिएको जमानतको कोष र अभिलेख खाता भनेर भन्छ। हस् त, यो चाहिँ तपाईँहरूलाई मैले 601 देखि 608 सम्मका यी फारमहरू देखाएर चिनाउने प्रयास गरेँ र यीलाई तपाईँले एक दुईचोटि अझै हेर्नुभयो भने यी विषयमा तपाईँहरू क्लियर हुनुहुन्छ। अब जाउँ धरौटी अन्तर्गत प्रयोग गर्ने खाताहरू सकियो र धरौटी सम्बन्धी। अब यसमा साथीहरू यहाँ मैले तपाईँहरूलाई सामान्य मोटामोटी चाहिँ जुन धरौटीको विषयमा आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 76 र नियमावली 77 मा भएका व्यवस्थाहरू, जुन कुराहरू छुटाउनै नहुने व्यवस्थाहरू मैले यहाँ लेखेको छु। तर तपाईँले तपाईँको ज्ञानको दायरालाई अझै बढाउनको लागि त्यो ऐन र नियमावली पक्कै पनि पढ्नुहुनेछ, अथवा तपाईँले त्यो विषय ऐन र नियमावली पढ्न तपाईँलाई गाह्रो लाग्यो भने यहाँ यही च्यानलमा मैले यो धरौटी सम्बन्धी पनि यो अलरेडी यो के अरे भिडियो बनाएर राखिदिएको छु, तपाईँले एकचोटि हेर्ने प्रयास गर्नुहोला है त। त्यस्तै गरी धरौटी सम्बन्धी कानुनी व्यवस्था मैले भनिसकेँ। आर्थिक वित्तीय कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनमा धरौटी लेखा राख्ने कर्तव्य कार्यालय प्रमुखको हुन्छ हैन, त्यो चाहिँ लेखा राख्ने कर्तव्य चाहिँ कार्यालय प्रमुखको हुन्छ। श्रेष्ठता राख्ने जिम्मा त्यो धरौटी लेखाको जिम्मेवारी चाहिँ कसको हुन्छ भन्दाखेरि आर्थिक प्रशासनको प्रमुखको हुन्छ। आर्थिक प्रशासन प्रमुख भनेको लेखापाल, सहलेखापाल, लेखा अधिकृत, लेखाको उपसचिव जो पनि हुन सक्यो। धरौटीको कारोबारको विवरण कार्यालयले कोल निकायलाई पठाउनुपर्छ, तालुक निकायलाई पठाउनुपर्छ र केन्द्रीय निकायले र कोल निकायले महालेखा नियन्त्रण कार्यालय र महालेखा नियन्त्रण कार्यालयलाई मलेपमा पेश गर्नुपर्ने हुन्छ। यो भनेको प्रतिवेदनको चाहिँ एउटा फ्लो चार्ट हो। प्रतिवेदन के हुन्छ, जहिले पनि तलबाट माथि जान्छ। त्यसैले हेर्नुहोस्, कार्यालयले कोल निकायलाई पनि पठाउनु पर्यो र आफूभन्दा माथिको कार्यालयलाई पनि पठाउनु पर्यो। जस्तै जिल्ला प्रशासन कार्यालय बागलुङले चाहिँ धरौटीको विवरण पठाउनु पर्यो भने कोल निकाय बागलुङलाई पनि पठाउनु पर्यो र तालुक निकाय भनेको गृह मन्त्रालयलाई पनि पठाउनु पर्यो। केन्द्रीय निकायले र कोल निकायले केन्द्रीय निकाय भनेको गृह मन्त्रालयले कहाँ पठाउनु पर्यो, महालेखा नियन्त्रण कार्यालय पठाउनु पर्यो र कोल निकायले पनि महालेखा नियन्त्रण कार्यालय पठाउनु पर्यो र महालेखा नियन्त्रण कार्यालयले यो सबै विवरण कहाँ पुर्याउँछ त भन्दाखेरि चाहिँ महालेखा परीक्षकको कार्यालयमा पेश गर्छ र कार्यालयको नाममा प्राप्त हुने धरौटी रकम कोष तथा लेखा नियन्त्रण कार्यालयको नाममा रहेको एकल कोष धरौटी खातामा जम्मा गर्नुपर्ने हुन्छ र धरौटी जम्मा गर्दा 4 प्रति ब्याङ्क भाउचर भर्नुपर्ने हुन्छ। धरौटीको कारोबार दोहोरो लेखा प्रणालीको सिद्धान्त अनुसार प्रचलित लेखामानको आधारमा राखिने। यी विषयहरू मैले भनेका विषयहरू होइनन् है, यो आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐनले भनेका विषय हुन्, नियमावली भनेका विषय हुन्। तपाईँहरूले परीक्षामा लेख्दा यी विषयहरूलाई तपाईले लेख्नुभयो भने मात्र तपाईले नम्बर अरूको भन्दा बढी ल्याउन सक्नुहुन्छ। अब नियमावलीको परिच्छेद 7 मा 62 देखि 72 सम्म धरौटी सम्बन्धी व्यवस्था गरेको छ। यहाँ के के भनेको छ त भन्दाखेरि कार्यालयले तोकिएको कामको लागि धरौटी जम्मा गर्न लगाउन सक्छ। तोकिएको काम भनेको अहिले हामीले भन्यौँ जुन चाहिँ 5-6 वटा कुराहरू, जस्तै राजस्व यकिन नभएको, विवादित करको विषय, ठेक्कामा भाग लिन, शर्त पुरा गर्न भन्ने, त्यस्तो अवस्थामा धरौटी जम्मा गर्न लगाउन सक्छ। त्यसपछि कार्यालयको नाममा आएको धरौटी रकम कोलनिकाको खातामा जम्मा गर्नुपर्छ। यो चाहिँ विद्युतीय माध्यमबाट समेत धरौटी जम्मा गर्न सकिने, मल्लिकाको स्वीकृति लिएर विदेशी मुद्रामा समेत खाता खोल्न सकिने भनेको तपाईको कुनै जस्तै धरौटी खाता भनेर भन्यौँ हामीले, धरौटी खाता 81वटा कोलनिकामा धरौटी खाताहरू रहेका छन्, त्यो धरौटी खाताहरू चाहिँ विदेशी मुद्रामा पनि सकिने भनेर भनेको छ। विदेशी मुद्रामा सकिन्छ, तर विदेशी मुद्रामा धरौटी खाता चाहिँ बबरमहल कोलनिकाले मात्रै खोल्ने गरेको छ। एक आर्थिक वर्षको धरौटीको विवरण अर्को आर्थिक वर्षमा अल्याय गर्नुपर्ने भनेको सार्नुपर्ने। जस्तै 80-81 को धरौटी अन्तिम दिन जति बाँकी रहन्छ त्यो अन्तिम दिनको क्लोजिङ ब्यालेन्स 81-82 को ओपनिङ ब्यालेन्सको रूपमा के गर्नुपर्ने हुन्छ, ट्रान्सफर गर्नुपर्ने हुन्छ। धरौटी कारोबारको लेखा महालेखा नियन्त्रकको कार्यालयले तोकिदिएको ढाँचामा गर्नुपर्ने भनेको अहिले हामीले जुन 601 देखि 608 का म.ले.प फारमहरू पढ्यौँ त्यो अनुसार चाहिँ गर्नुपर्ने। काम पुरा नगरेमा वा करारको शर्तनामा पुरा नगरेमा धरौटी जफत गर्न सक्ने। धरौटी जफत चाहिँ काम पुरा गरेन भने हुन्छ। धरौटी जम्मा गरेको व्यक्ति वा संस्थाले जुन कामको लागि धरौटी जम्मा गरेको वा शर्त पुरा गरेको हो सो पुरा गरेको पश्चात धरौटी फिर्ता हुने अवस्था भनेको काम सक्यो अथवा शर्त पुरा गर्यो भने। यदि अवधि नतोकेकोमा काम सम्पन्न भएको एक वर्षभित्र फिर्ता माग्नुपर्ने हुन्छ। धरौटी रकम राजस्वमा दाखिला गरी आम्दानी बाँध्नुपर्ने। जफत भएको धरौटी, समयमा फिर्ता लिन आएको धरौटी, है, यो भनेको कस्तो धरौटी रकम राजस्वमा दाखिला गरी आम्दानी बाँधिन्छ त नि अथवा राजस्वमा सदस्य गरिन्छ त नि भन्दाखेरि जफत भएको धरौटी, समयमा फिर्ता लिन नआएको धरौटी, खातामा जम्मा भएको तर व्यक्तिगत खातामा लेखाङ्कन नभएको धरौटी, के बापतको हो भन्ने स्पष्ट नभएको धरौटी र हिसाब मिलान गर्दा बढी देखिएको धरौटी। धरौटीको रकम जहिले पनि एउटा काममा राखेको धरौटी रकम अर्को काममा खर्च गर्न पाइँदैन र धरौटी रकमको हिसाब मिलान गर्नुपर्ने भनेको कार्यालयले गरेको आम्दानी, ब्याङ्कको आम्दानी र कोलनिकाको आम्दानी चाहिँ हिसाब के गर्नुपर्छ, भिडान गर्नुपर्छ, हिसाब रिकन्साइल गर्नु पर्दछ। हस्त साथीहरू, आज तपाईहरूलाई मैले धरौटी लेखाको बारेमा बुझाउने प्रयास गरेँ। मैले यहाँहरूलाई खास गरी धरौटी लेखा के हो, धरौटी लेखा प्रणाली के हो, कुन अवस्थामा धरौटी राखिन्छ र धरौटी लेखाङ्कनको लागि अथवा लेखाङ्कन र प्रतिवेदनको लागि प्रयोग हुने म.ले.प फारमहरू के के हुन् र ती म.ले.प फारमहरूमा कस्ता कस्ता विषयहरू समावेश छन् भन्ने लगायतका आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावलीमा धरौटीको लेखाङ्कन र प्रतिवेदन सम्बन्धी के कस्ता विषयहरू समावेश छन् भन्ने विषयमा केही आफूले जानेका अनुभवहरू सेयर गर्ने प्रयास गरेँ। तपाईहरूलाई यदि यो भिडियो राम्रो लाग्यो भने अन्य भिडियोहरू पनि हेर्नुहोला। हस्त, धन्यवाद, नमस्कार।